नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान शाक्यसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2077 साल माघ 14 गते बुधबार, पुष शुक्ल पक्षको चतुर्दशी तिथि, सन् 2021 जनवरी 27 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
कोरोना विरुद्धको खोप अभियान आजदेखि। खोप लगाएपछि देखिने असरबारे निगरानी गर्न खोप केन्द्रमै छुट्टै कक्ष।
जीडीपी भन्दा बैंक निक्षेप धेरै, वित्तीय प्रणाली बलियो रहेको संकेत।
संसारको दोस्रो अग्लो हिमाल केटुको चुचुरोमा नेपाली झण्डा र राष्ट्रिय गीत। नेपाली आरोहीको टोलीद्वारा हिउँदमा यो हिमाल आरोहण गरेर नयाँ कीर्तिमान।
दसैँजनाले जिते जस्तो, दसैँजनाको फेसमा चाहिँ नयाँ कुरा एचिभ गरेको पहिलो भएको अनुभूति गर्दाखेरि हाम्रो टिममा चाहिँ छुट्टै खालको एउटा माहौल थियो।
किसानको आन्दोलनले भारतको दिल्लीमा तनाव। गणतन्त्र दिवस मनाइरहँदा प्रहरी र किसानबीच झडप हुँदा एकजनाको ज्यान गयो।
र नेपाली राष्ट्रिय क्रिकेट टिमले कतारमा हुने बाइल्याटरल T20 series खेल्ने।
कायाकैरनमा अब खबरको सिलसिला। कोरोना विरुद्धको खोप अभियान आजदेखि सुरु हुँदैछ। आजदेखि अभियान सुरु हुनु अघिल्लो दिन हिजो मात्रै सरकारले आवश्यक तयारी पूरा गर्न भन्दै प्रदेशमा बजेट पठाएको छ। खोप लगाउनु अघि नै गर्नुपर्ने कामको बजेट बल्ल पठाइएको हो। भारत सरकारले अनुदानमा उपलब्ध गराएको कोभिसिल्ड नामक खोप पहिलो चरणमा आज स्वास्थ्यकर्मी, सरसफाईकर्मी, एम्बुलेन्स चालक, शव व्यवस्थापन गर्ने व्यक्ति, खोप केन्द्रमा खटिने सुरक्षाकर्मी, वृद्धाश्रममा काम गर्ने कर्मचारीलाई दिइँदैछ। काठमाडौँ उपत्यकामा 17वटा सहित देशभर 120 केन्द्रबाट खोप दिइनेछ। पहिलो खोप काठमाडौँको टेकुमा रहेको शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका निर्देशक डाक्टर सागर राज भण्डारीले लगाउँदै हुनुहुन्छ। कोरोना विरुद्धको सुरक्षित खोप लगाउन डराउनु पर्दैन भन्ने सन्देश दिन सुरुमै आफूले खोप लगाउन लागेको उहाँले बताउनुभयो। उहाँले भन्नुभएको छ, यो सुरक्षित छ, भ्याक्सिन लगाएर आफू मात्र होइन अरूलाई पनि बचाउन सकिन्छ। म खोप लगाउन उत्साहित छु। स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाका प्रमुख तारानाथ पोखरेलले खोप लगाउन सबै तयारी पूरा भएको बताउनुभयो। खोप जिल्ला तहमा पुगिसकेकाले कुनै समस्या नभएको उहाँले बताउनु भएको छ। 4,30,000 व्यक्तिलाई पहिलो चरणमा खोप दिइँदैछ। खोप सेवा सञ्चालन हुने ठाउँमा प्रतीक्षा कक्ष राखिएको हुन्छ। खोप लगाएपछि देखिने असरको निगरानी गर्न निगरानी कक्षको समेत व्यवस्था गरिएको छ। खोपलाई घामको किरणबाट जोगाउनु पर्ने भएकाले हावा आवत जावत गर्न मिल्ने कोठामा मात्रै खोप दिने ठाउँ बनाइएको हुन्छ। कोरोना संक्रमणबाट बच्न सेवाग्राही र सेवा प्रदायक सबैले खोप केन्द्रमा कम्तीमा 2 मिटरको दूरी कायम गर्ने व्यवस्था मिलाइएको छ। हातको सरसफाई र मास्कको अनिवार्य प्रयोग गरिनेछ। खोप लगाउने ठाउँमा आएकालाई कोरोनाको लक्षण भए नभएको सोधपुछ गरिनेछ। खोपको बारेमा र खोप लगाइएपछि हुन सक्ने असरका बारेमा समेत परामर्श दिइनेछ। खोप लगाएपछि निगरानी कक्षमा 30 मिनट बस्नुपर्ने हुन्छ र आजदेखि कोरोना विरुद्धको खोप अभियान सुरु हुँदैछ। पहिलो चरणमा स्वास्थ्यकर्मी, सरसफाईकर्मी, एम्बुलेन्स चालक, शव व्यवस्थापन गर्ने व्यक्ति, खोप केन्द्रमा खटिने सुरक्षाकर्मी र वृद्धाश्रममा काम गर्ने कर्मचारीलाई खोप दिइँदैछ।
नेपाली कांग्रेसले प्रतिनिधि सभा विघटन गर्ने सरकारको कदम सच्याउन माग राख्दै थप 3 दिनको विरोध कार्यक्रम घोषणा गरेको छ। सभापति शेरबहादुर देउबा थप आन्दोलन गर्ने पक्षमा नरहे पनि संस्थापन इतर पक्षको दबावपछि केन्द्रीय कार्य समितिको हिजोको बैठकले दोस्रो चरणको विरोधको कार्यक्रम घोषणा गरेको हो। माघ 19 गते भातृ संस्था र माघ 24 गते शुभेच्छुक संस्थाको संयुक्त आयोजनामा देशभर प्रदर्शन तथा पार्टी जिल्ला कार्य समितिको आयोजनामा माघ 30 गते सबै जिल्लामा प्रदर्शन र विरोध सभा गर्ने कांग्रेसको निर्णय छ। पार्टी कार्यालय सानेपामा हिजो कस्तो खालको विरोध कार्यक्रम ल्याउने भन्नेमा पदाधिकारी र शीर्ष नेताहरूबीच लामो समय छलफल भएको थियो। त्यहाँ सहमति बनेपछि बैठकले कार्यक्रम अनुमोदन गरेको हो। पार्टी सभापति शेरबहादुर देउबा भने थप आन्दोलन गर्ने पक्षमा हुनुहुन्न थियो। वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला सहितका संस्थापन इतर पक्षका नेताहरू सशक्त आन्दोलन गर्नुपर्ने अडानमा हुनुहुन्थ्यो।
प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतको अवहेलना गरेको दाबीसहित सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। हिजो वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र अधिवक्ता कञ्चन कृष्ण नेउपानेले रिट निवेदन दर्ता गर्नुभएको हो। वरिष्ठ अधिवक्ता कृष्ण प्रसाद भण्डारीले संसद विघटन विरुद्धको मुद्दामा बहस गर्न जाँदा प्रधानमन्त्री ओलीले गरेको टिप्पणीप्रति रिटमा आपत्ति जनाइएको छ। यस्तै पूर्व सभामुख दमननाथ ढुङ्गाना विरुद्ध पनि अदालतको अवहेलना मुद्दा दर्ता भएको छ। यस्तै अघिल्लो आइतबारदेखि संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा रिट निवेदकका तर्फबाट बहस भइरहेको छ। हिजो पनि रिट निवेदकका तर्फबाट अधिवक्ताहरूले संवैधानिक दृष्टिबाट संसद विघटनको औचित्य पुष्टि नहुने जिकिर गरेका छन्। प्रतिनिधि सभामा आफूलाई 2/3 चाहिएकाले विघटन गरेर नयाँ जनमत मग्न लागेको भन्दै प्रधानमन्त्रीको जवाफ विघटनको औचित्य पुष्टि गर्न पर्याप्त र सार्वजनिक हितमा नभएको अधिवक्ताहरूको भनाइ छ। यस्तै निर्वाचन अवधिमा पनि राजनीतिक दल सम्बन्धी विवाद निरूपण गर्न सकिने गरी निर्वाचन आयोगले गरेको नियमावली संशोधनको वैधता कायम गर्न र त्यसअनुसार कार्यान्वयनमा जाने प्रक्रियामा सरकारी अवरोध सिर्जना भएको छ। आयोगले गरेको राजनीतिक दल सम्बन्धी नियमावलीको संशोधनलाई सरकारले 3 हप्ता बितिसक्दा पनि राजपत्रमा प्रकाशन गरिदिएको छैन। राजपत्रमा प्रकाशित नहुँदा निर्वाचन अवधि सुरु भएदेखि पनि दलको विवाद निरूपण गर्न सक्ने भन्ने आयोगले गरेको संसदीय व्यवस्थाले कानुनी वैधता पाउन नसकेको हो। चुनाव अवधिमा पनि राजनीतिक दल सम्बन्धी विवाद निरूपण गर्न नियमावलीमा गरिएको संशोधनप्रति प्रधानमन्त्री असन्तुष्ट रहनु भएको छ र त्यसैले संशोधन राजपत्रमा प्रकाशन नभएको खबर आजको कान्तिपुरले छापेको छ।
वित्तीय प्रणालीमा रहेको कुल निक्षेपले अर्थतन्त्रको कुल गृहस्थ उत्पादन जीडीपीको आकार नाघेको छ। यसलाई विज्ञहरूले देशको आर्थिक गतिविधि भन्दा वित्तीय क्षेत्रको वृद्धि दर उच्च भएको विश्लेषण गरेका छन्। वित्तीय क्षेत्रको वृद्धि राम्रो भए पनि अर्थतन्त्रको वृद्धि दर भन्दा उच्च रहेकाले जोखिमको सम्भावना पनि उत्तिकै रहेको उनीहरूले औल्याएका छन्। यस्तो अवस्थामा नीति निर्माताले संयमित रूपमा नीति निर्माण गर्नुपर्ने विज्ञहरूको सुझाव छ। राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाका अनुसार जीडीपीको अनुपातमा निक्षेप 100% नाग्नुले समग्र अर्थतन्त्रको वृद्धि भन्दा वित्तीय क्षेत्रको वृद्धि दर धेरै भएको देखाउँछ। यस्तो अवस्थामा वित्तीय क्षेत्रमा कुनै जोखिम आए त्यसको ठूलो असर अर्थतन्त्रमा पर्ने उहाँको विश्लेषण छ। वित्तीय क्षेत्रको वृद्धि दर उच्च हुनु राम्रो हो, उहाँले भन्नुभयो। सोही अनुसार अर्थतन्त्रको वृद्धि हुन सकेन, यसकारण जोखिमको सम्भावना पनि त्यत्तिकै छ। यस्तो अवस्थामा वित्तीय प्रणालीमा रहेको रकमबाट पुँजी निर्माण हुन सक्दैन। यसकारण नीति निर्माताले नीति बनाउँदा यी कुरामा हेक्का राख्नुपर्ने उहाँको सुझाव छ। जीडीपीको अनुपातमा बैंक तथा वित्तीय प्रणालीमा रहेको निक्षेप धेरै हुनु वित्तीय प्रणाली बलियो रहेको संकेत भएको राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टको भनाइ छ। यस्तै चालु आर्थिक वर्षको 6 महिना अर्थात् साउनदेखि पुससम्म 4 अर्ब रुपैयाँ भन्दा धेरैले कर्जा प्रवाह बढेको छ।
तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा संसारकै दोस्रो अग्लो केटु हिमाल आरोहण गर्ने टोलीका एकजना सदस्य मिङमा शेर्पासँगको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले कोरोना विरुद्धको खोप अभियान आजदेखि जीडीपी भन्दा बैंक निक्षेप धेरै, काङ्ग्रेसले नचाहे देउबाले नचाहे पनि काङ्ग्रेसको विरोध कार्यक्रम सार्वजनिक लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। सरकारले सगरमाथा लगायतका उच्च शिखरका विजेतालाई विभिन्न मान पदवी दिने घोषणा गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सगरमाथा सहित हिमाल आरोहण गरेर देशको शान र पहिचानलाई उच्च बनाउने काममा संलग्न आरोहीको सम्मानका लागि सरकारी तवरबाट विशेष मान पदवीका साथ सम्मानको सुरुवात गरिने घोषणा गर्नुभयो। विश्वकै दोस्रो अग्लो हिमाल केटुको शिशिर याममा सफल आरोहण गरी नयाँ अभिलेख बनाएका निर्मल पूर्जा निम सहितका 10 नेपाली आरोहीलाई सम्मान तथा अभिनन्दन कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले आरोहणकै क्षेत्रमा असाधारण योगदान गर्नेका लागि विशेष सम्मानको व्यवस्था गरिने बताउनुभयो। कीर्तिमानी आरोही निर्मल पूर्जा मगरको नेतृत्वमा रहेको 10 जनाको समूहले विश्वभरका पर्वतारोहीलाई चकित बनाउँदै यो हिमाल हिउँदको समयमा चुमेर इतिहास रच्यो। मृत्युलाई चुनौती दिँदै उनीहरूले नेपालको राष्ट्रिय गान गाउँदै 8611 मिटर अग्लो चुचुरोमा नेपालको राष्ट्रिय झण्डा फहराए। पाकिस्तानमा रहेको माउन्ट केटु विश्वको दोस्रो अग्लो हिमशिखर हो। नेपाली आरोहीको टोलीले हिउँदमा यो हिमाल आरोहण गरेर नयाँ कीर्तिमान मात्रै राखेनन्, सम्भवतः तेर्जिङ सम्भवतः तेन्जिङ नोर्गे शेर्पा र एडमन्ड हिलारीले सगरमाथाको सफल आरोहणपछि विश्वभर पाए जस्तै चर्चा उनीहरूले पनि पाए। -65 डिग्री तापक्रममा 200 किलोमिटर प्रति घण्टाको गतिको वेगले चल्ने हावा, पातलो वायुचाप र अक्सिजनको कमीमा ठाडो उकालो हिउँमाथि चढ्न पक्कै सजिलो काम थिएन। त्यसमा पनि बारम्बार गइरहने हिम पहिरो र खसिरहने ढुङ्गाका बीच आफूहरूलाई सुरक्षित राख्दै सयौं मिटर गहिरा खर्पसहरूबाट जोगिँदै केटु जस्तो अति नै ज्यानमारा तथा टेक्निकल पिकको सफल आरोहण गर्न अदम्य साहस चाहिन्थ्यो। गएको मङ्सिरदेखि सुरु भएको केटुको विन्टर समिटमा सफलता प्राप्त गरेर 10 नेपाली आरोहीको टोली हिजो स्वदेश फर्किएको छ।
पर्वतारोहीहरूको एउटा समूह राष्ट्रिय गान बजाएर नेपालको झण्डा फहराउँदै शिखरतर्फ लम्किरहेको भिडियो सामाजिक सञ्जालमा धेरैले हेरेका छन्। राष्ट्रभाव जागेर शरीरका रौँ ठाडा बनाउने त्यो भिडियो नेपाली पर्वतारोहीको समूहले पाकिस्तानको केटु हिमाल आरोहण गर्दाको हो। गएको माघ 3 गते शनिबार राति 10 बजे राति 10 जना नेपाली पर्वतारोही 8611 मिटर अग्लो केटुको शिखरमा पुगेका हुन्। जाडोयाममा अहिलेसम्म कोही पनि शिखरमा नपुगेको केटु आरोहण गरेर नेपाली टोलीले विश्व कीर्तिमान कायम गर्यो। विश्व कीर्तिमान त छँदै थियो, त्यहाँ आरोहीहरूबीच अद्भुत एकता पनि थियो। एक पाइला भए पनि अघि शिखर चुमौँ भन्ने भावना आउने हिमाल आरोहणमा 10 जनाको समूह कसरी एकै पटक शिखरमा पुग्यो भनेर साथी भोजेन्द्र बस्नेतले केटु हिमाल आरोहण दलका एक सदस्य मिङमा डेभिड शेर्पालाई सोध्नु भएको छ।
यो चाहिँ एकदमै अब माउन्टेनियरिङ हिस्ट्रीमै नै यो चाहिँ नयाँ कुरा भएको थियो। दसजना एकैचोटि समिट पुग्दाखेरि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ जुनसुकै रेसमा पनि, जुनसुकै गेममा पनि, धेरै जस्तो गेमहरूमा मात्रै एकजनाले जित गर्छ, खुसी हुन्छ। तर हाम्रो चाहिँ 10जना टिममा एकदमै यो चाहिँ दसैँजनाले जिते जस्तो दसैँजनाको फेसमा चाहिँ नयाँ कुरा एचिभ गरेको पहिलो भएको अनुभूति गर्दाखेरि हाम्रो टिममा चाहिँ छुट्टै खालको एउटा माहौल थियो। त्यो चाहिँ एकदमै महत्त्वपूर्ण र सम्झना लायकको एउटा क्षण थियो।
समूहमा तपाईँहरू नेपालका आरोहणका हस्तीहरू हुनुहुन्थ्यो। अब यो अभियानले नेपालको समग्र आरोहण व्यवसायमा चाहिँ के नयाँपन आउँछ भन्ने आशा गर्न सक्छौँ हामीले?
यसमा चाहिँ अब हरेक कुरामा अब नर्मली क्लाइम्बिङमा पनि एउटा को फर्स्ट को सेकेन्ड भन्ने खालको एउटा कम्पिटिसनको रूपमै हुन्छ। तर यो कुराले चाहिँ दसैँजना मिलेर भने एकै साथमा पनि समिट गरेर सबैजना चाहिँ पहिलो भएर सबैजना खुसी हुन सकिन्छ भन्ने खालको यो चाहिँ एकदमै बिल्कुलै नयाँ कुरा हामीले यसबारे प्रयास गरेका छौँ। यो कुराले चाहिँ क्लाइम्बिङ इन्डस्ट्रीमा यो क्लाइम्बिङ भन्ने कुरा चाहिँ नर्मली कम्पिटिसन भन्दा पनि आफूले आफूलाई अन्डरस्ट्यान्डिङ गर्ने एउटा ठुलो एउटा नेचरको छ अगाडि, एउटा यत्रो ठुलो माउन्टेनको अगाडि चाहिँ हामी मान्छे को हो भन्ने आफूले मात्रै अन्डरस्ट्यान्डिङ गर्ने कुरा हो। तर एकै साथमा पनि क्लाइम्बिङ गर्न मिल्दो रहेछ, सँगै पनि गर्न मिल्दो रहेछ, सबैजना दसैँजना पहिलो पनि हुन मिल्दो रहेछ भन्ने खालको एउटा यो चाहिँ नयाँ अनुभूति, नयाँ प्रयास हो। यसले चाहिँ केही आगामी दिनको क्लाइम्बिङहरूमा पनि कसैसँग कम्पिटिसन भन्दा पनि एकसाथ मिलेर काम गर्नुपर्छ, काम गर्न सकिन्छ भन्ने खालको चाहिँ एउटा उदाहरण हुनेछ र हामीले त्यही दिन खोजेको। हजुर,
तपाईँहरूले पाकिस्तानमा पनि उच्च स्तरका व्यक्तित्वहरूसँग भेटघाट गर्नुभयो, त्यहाँ चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो?
त्यहाँबाट चाहिँ हामीले एकदमै हाई लेभल रेस्पेक्टको साथ सम्मान पाएका छौँ। आर्मीको जेनरल आएर हामीलाई बेस क्याम्पै नआउँदै बेस क्याम्पबाट बधाई दिने कार्यक्रम रहेछ। त्यसपछि हामी जब बेस क्याम्पमा आइयो, उहाँले चाहिँ आर्मीले हेलिकप्टर प्रोभाइड गर्छ भन्ने खालको एउटा बेस क्याम्पमा केही खबर छोडेर जानुभएछ। आर्मीको हेलिकप्टरबाट हामीलाई चाहिँ सिटीसम्म ल्याउने काम भयो। त्यसपछि त्यहाँबाट विभिन्न गिलगित बाल्टिस्तान जुन चाहिँ केटु भएको एरिया, त्यहाँको टुरिज्म मिनिस्टरबाट सम्मान गर्ने कार्यक्रम भयो, आर्मीको त्यो क्षेत्रको आर्मीको चिफहरूबाट। त्यसै लगतै इस्लामाबाद आइसकेपछि चाहिँ राष्ट्रपतिले भेट्न बोलाउनु भएको थियो। त्यहाँ पनि उहाँले एकदमै नेपाल आएको अनुभव, नेपालका विभिन्न क्षेत्र पोखरातिर चितवन घुमेको अनुभवहरू सेयर गर्नुभयो। त्यसका लगतै फेरि भोलिपल्ट आर्मी चिफले त्यस्तै गरेर भेट्न बोलाउनु भएको थियो। नेपालको एउटा हाई लेभलले पाउने जुन सम्मान हुन्छ त्यस्तै सम्मान गर्नुभयो। यसले चाहिँ उहाँले चाहिँ नेपालको शेर्पाहरूले चाहिँ पाकिस्तानको केटु हिमाल मात्र चढेको होइन, यो दुई देशको सम्बन्धलाई यसले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। दुई देशको बिचको एउटा जोइन्ट एक्सपिडिसन मिलेर गर्ने कुराहरूको उहाँहरूले त्यो कुराहरू प्रस्ताव गर्नुभयो। हामीले पनि हामी जाँदाखेरिको विभिन्न समस्याका प्रस्तावहरू राख्यौँ। उहाँहरूले टेक्निकल कुराहरूलाई चाहिँ चाँडै समाधान गरेर नेपाल पाकिस्तानको माउन्टेनियरिङलाई चाहिँ अझै धेरै अगाडि लैजाने र जोइन्ट एक्सपिडिसन गर्ने कुराहरू राख्नु भएको छ। सम्भवतः हुन्छ होला।
मेरो पनि भन्नु छ।
विश्वको दोस्रो अग्लो हिमाल माउन्ट केटुको कीर्तिमान आरोहण गरेर स्वदेश फिर्ता भएको टोलीलाई बधाई दिँदै युवराज निरौला र टेकराज रावलले लेख्नु भएको छ, यो सम्पूर्ण नेपालीका लागि गौरवको विषय हो। बधाई छ नेपालको शान बढाएकोमा। हिमाल चढ्दा जानकारी गराए सरकारले सक्दो सहयोग गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रतिबद्धताबारे सागर केसी लेख्नुहुन्छ, सम्मान र प्रोत्साहनसँगै अहिले कति लागेको छ सबै खर्च दिए राम्रो हुन्थ्यो। नागरिक आन्दोलनको विषयमा किरण गेवाली लेख्नुहुन्छ, नागरिक आन्दोलन राजनैतिक भन्दा पनि नागरिककै समस्यालाई केन्द्रमा राखेर हुनुपर्छ। कोरोनाको महामारीका बेला गरिखाने वर्गको बिचल्ली भयो, उखु किसान महिनौ सड़कमा बसे, कतिपय नागरिकले एक छाक खान नपाएर तडपिरहेका छन्। नागरिक आन्दोलन र अगुवाको ध्यान त्यसतर्फ जानुपर्ने होइन र? अनि कक्षा 12 को परीक्षाको नतिजाका विषयमा कञ्चनपुरका धनबहादुर उपाध्यायको जिज्ञासा छ।
अहिलेसम्म विद्यार्थीहरूले ब्याचलर जोइन गरिसक्नुपर्ने बेला भइसकेको र विद्यार्थीहरू अल्पत्रमा परेकाले एक महिनाभित्र कक्षा 12 को रिजल्ट आउँछ भनेर आश्वासन दिनुभयो, तर चाहिँ अहिलेसम्म पनि परीक्षाको नतिजा फल किन नआएको भनेर प्रश्न गर्न चाहन्छु।
विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। तपाई अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार, काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। बालुवाटार स्थित ललिता निवास क्याम्पको सरकारी जग्गा हिनामिना प्रकरणमा प्रहरीको अनुसन्धान सकिएको छ। तर भ्रष्टाचार मुद्दामा अख्तियारले मुद्दा दायर गरिसकेकोले ठगी मुद्दा नचलाउने निष्कर्ष प्रहरी र सरकारी वकिलको छ। पैसा वा जग्गा घुस लिएर सरकारी जग्गा हिनामिना गरेको आरोपमा अख्तियारले यसअघि नै 175 जनालाई मुद्दा दायर गरेको छ। तर सरकारलाई ठगेको तथा कृत्य कागज पनि बनाएको विषयमा छुट्टै अनुसन्धान गर्न सरकारले प्रहरीको सीआईबीलाई जिम्मा दिएको थियो। अख्तियारको मुद्दामा समेटिएका सबैमाथि सीआईबीले पनि अनुसन्धान गरेको छ। त्यसबाहेक थप 150 गरी झण्डै 325 जना भन्दा धेरैलाई मुद्दा लगाउने सीआईबीको तयारी थियो। तर ठगी मुद्दा नचलाउने तयारी छ। सरकारी कागज कृत्य गरेको विषयमा भने सीमित उच्च पदस्थ कर्मचारीलाई भने मुद्दा लगाउने सम्भावना रहेको प्रहरी स्रोतले जनाएको छ। बालुवाटार जग्गा प्रकरणमा सीआईबीले 25 महिनादेखि अनुसन्धान गरिरहेको थियो। तर ठगी मुद्दा नचल्ने राय महान्यायाधिवक्ता कार्यालयबाट आएपछि प्रहरीले ठगी फाइल थाती राखेको छ। मुद्दा दर्ता गर्न सीआईबीले पाएको म्याद फागुन 1 मा सकिँदैछ। ठगी मुद्दामा 300 भन्दा धेरै अनुसन्धानमा, तर कागजात कृत्य मुद्दामा केही उच्च पदस्थ अधिकारीलाई मात्र मुद्दा लगाउने विषयमा छलफल चल्दै शीर्षकमा आजको नयाँ पत्रिका दैनिकमा खबर प्रकाशित छ।
सरकारी चिनी गोदाम रित्तिन थालेपछि उद्योगीहरूले चिनीको फ्याक्ट्री मूल्य बढाएका छन्। जानकारहरूका अनुसार मासिक औसतमा 30,000 टन चिनी चाहिन्छ। साल्ट ट्रेडिङ कर्पोरेसनसँग झण्डै 1,000 टन मात्रै मौजात भएपछि होलसेललाई बिक्री बन्द गरिएको छ। सरकारी मौजदात घट्दै गएको बारे जानकार चिनी उद्योगीहरूले मूल्य बढाएका हुन्। उनीहरूले फ्याक्ट्री गेट मूल्य 2 रुपियाँ बढाएका छन्। अहिले उखुको सिजन हो, उद्योगीहरूले धमाधम उखुको क्रसिङ गरिरहेका छन्। क्रसिङ चैतसम्म हुन्छ। सरकारले उखुको न्यूनतम समर्थन मूल्य प्रति क्विन्टल 544 रुपियाँ 33 पैसा तोकिसकेको छ। गएको वर्षको तुलनामा प्रति क्विन्टल 8 रुपियाँ बढाएपछि उद्योगीहरूले पनि चिनीको मूल्य बढाएका हुन्। यसैबीच नेपालमा सञ्चालित चिनी उद्योग मध्ये पहिलो पटक एभरेस्ट सुगर मिल्स तथा केमिकल इन्डस्ट्रिजले को जेनेरेसनका रूपमा विद्युत उत्पादन सुरु गरेको छ।
अब विदेशको खबर। भारतमा 2 महिनादेखि शान्तिपूर्ण रूपमा चलिरहेको किसान आन्दोलनमा हिजो अचानक हिंसा भड्किएको छ। गणतन्त्र दिवसका अवसरमा किसानले राजधानी नयाँ दिल्लीमा ट्र्याक्टर र्याली निकालेका थिए, जसमा घुसपैठ भएको र प्रहरीद्वारा अतिरिक्त बल प्रयोग समेत भएकोले हिंसा भएको सञ्चार माध्यमहरूले जनाएका छन्। गणतन्त्र दिवसमा आजसम्म दिल्लीमा यस दिन सैन्य टुकडी, अत्याधुनिक हतियार, अलग अलग राज्यका झाँकी र लडाकु विमान मात्र देखिन्थे। तर यसपटकको यी सारा तस्बिरका साथै हिंसा पनि देखियो, बीबीसी हिन्दीले लेखेको छ। यस अनलाइनका अनुसार झडपमा 83 जना पुलिस र कैयौंको संख्यामा किसान घाइते भएका छन्। झडपमा परी राजधानी दिल्लीको मध्यभाग आरटीओमा एक किसानको ज्यान गएको छ। मिडिया रिपोर्टका अनुसार प्रहरीले ट्र्याक्टर पल्टिएर किसानको ज्यान गएको दावी गरेको छ।
अब खेल खबर। नेपाली राष्ट्रिय क्रिकेट टिमले कतारमा हुन लागेको बाइल्याटरल T20 series खेल्ने भएको छ। कतार क्रिकेट संघको प्रस्तावलाई स्वीकार्दै नेपाल क्रिकेट संघ क्यानले बैठक बसेर नेपाली क्रिकेट टिमलाई कतार पठाउने निर्णय गरेको हो। फेब्रुअरी 9 देखि 12 तारिक अर्थात् फागुन 25 देखि 28 गतेसम्म हुने प्रतियोगिता अगाडि नेपाली टिमको बन्द प्रशिक्षण फेब्रुअरी 1 देखि सुरु हुनेछ।
युएईका दुई क्रिकेटर खेलमा मिलेमतो अर्थात् म्याच फिक्सिङमा दोषी ठहर भएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले युएईका क्रिकेटर मोहम्मद नाभिद र साइमन अनवरलाई म्याच फिक्सिङमा दोषी ठहर गरेको हो। यसअघि आईसीसीले दुवैजनालाई गएको वर्ष नै निलम्बन गरेको थियो।
कायाकैरनमा अब केही खबर संक्षेपमा। कोरोना महामारी र हिमपातका कारण नेपाल चीन सीमाको हिल्सा नाका बन्द हुँदा राडीपाखी व्यवसाय संकटमा परेको छ। नाका बन्दले चीनबाट उन ल्याउन नसकेपछि व्यवसायमा असर पुगेको हो।
भूकम्पले क्षति पुगेको तनहुका 52वटा विद्यालयको पुनर्निर्माण बजेट अभावले रोकिएको छ। रकम अभावका कारण भूकम्पले क्षतिग्रस्त विद्यालयको भवन निर्माण हुन नसकेको हो।
चालु आर्थिक वर्षको बजेटको मध्यावधि समीक्षा गर्नुपर्ने बेलासम्म पनि एक दर्जन जति पालिकाले बजेट ल्याउन सकेका छैनन्। बजेट प्रस्तुत नगरी गरिने खर्चले वित्तीय अनुशासन भत्काउने विज्ञहरूको चिन्ता छ।
नेपालमा निर्माणको सिजन सुरु भएसँगै अप्रत्याशित रूपमा बढेको फलामे डन्डीको भाउ घट्न थालेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य घट्न थालेपछि नेपालमा पनि डन्डीको भाउ घट्न थालेको हो।
काठमाडौँको रवि भवनबाट 6 किलो 806 ग्राम चरेस र 6,62,000 रुपियाँसहित दुई महिला पक्राउ परेका छन्।
नेपालमा 40 मेगावाटको ब्याट्री स्टोरेज प्लान्ट सहितको 250 मेगावाट नेसनल ग्रिडमा जोडिने सौर्य परियोजना सम्भाव्यता अध्ययन हुने भएको छ।
र सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आफै बनाउने गरी प्रक्रिया अगाडि बढाएको छ। कायाकैरनमा अब चाहिँ पालो आयो उखानको।
घरको कुरा वन, वनको कुरा घर।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
कोरोना विरुद्धको खोप अभियान आजदेखि। खोप लगाएपछि देखिने असरबारे निगरानी गर्न खोप केन्द्रमै छुट्टै कक्ष।
जीडीपी भन्दा बैंक निक्षेप धेरै, वित्तीय प्रणाली बलियो रहेको संकेत।
संसारको दोस्रो अग्लो हिमाल केटुको चुचुरोमा नेपाली झण्डा र राष्ट्रिय गीत। नेपाली आरोहीको टोलीद्वारा हिउँदमा यो हिमाल आरोहण गरेर नयाँ कीर्तिमान।
किसानको आन्दोलनले भारतको दिल्लीमा तनाव। गणतन्त्र दिवस मनाइरहँदा प्रहरी र किसानबीच झडप हुँदा एक किसानको ज्यान गयो।
र नेपाली राष्ट्रिय क्रिकेट टिमले कतारमा हुने बाइल्याटरल T20 series खेल्ने।
अब कार्टुन रविन्द्र मानन्दरले बनाउनु भएको कार्टुन लिएका छौँ। पत्रकारलाई यसो गर्नु, उसो नगर्नु, यसो यसो चाहिँ भन्नु भनेर सिकाउने प्रधानमन्त्रीलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ टाउकोमा राजाले लगाउने जस्तो श्रीपेच लगाएर गमक्क भएर प्रधानमन्त्री बसिरहनु भएको छ। उहाँको पछिल्तिर उहाँकै अनुहार जस्ता मान्छे पत्रकारको भेषमा छन्, अघिल्तिर चाहिँ साँच्चीकै पत्रकार उभिएका छन्। अनि आफ्नै अनुहार जस्ता पत्रकारको भेषतिर देखाउँदै प्रधानमन्त्री साँच्चैका पत्रकारसँग भन्दै हुनुहुन्छ, शिष्टता सिक्नुहोस् के उनीहरूबाट। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी मनोज विष्टसँगै टेकमान र मिलन बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बच्न घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौँ। नमस्कार।